श्रोतावृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य सरोकारमा हार्दिक स्वागत गर्दछौं। म कार्यक्रम प्रस्तोता भावना न्यौपाने तपाईको रेडियोमा उपस्थित भइसकेकी छु। आजको स्वास्थ्य सरोकार कार्यक्रम Nepal Cancer Hospital and Research Centre Harisiddhi र मिडिया स्कुलको सहकार्यमा उत्पादित कार्यक्रम हो। यो स्वास्थ्य सरोकार कार्यक्रम तपाईले देशका सातै प्रदेशका विभिन्न एफएम स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रम स्वास्थ्य सरोकारलाई कोशी र मधेस प्रदेशबाट सप्तकोशी एफएम 90 मेगाहर्जमा इटहरी सुनसरीबाट सुन्न सक्नुहुनेछ भने बागमती प्रदेशबाट चरीकोट दोलखाबाट रेडियो सैलुङ 92.7 मेगाहर्जबाट सुन्न सकिन्छ। यसै गरी गण्डकी प्रदेश कास्की पोखराबाट रेडियो बाराही 99.2 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै कर्णाली प्रदेशमा रेडियो सुर्खेत 90.2 मेगाहर्जमा, सुदूरपश्चिम प्रदेश धनगढ़ी कैलालीबाट रेडियो पश्चिम टुडे एफएम 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। श्रोतावृन्द, आजको स्वास्थ्य कार्यक्रममा हामीले गत फेब्रुअरी 4 मा भएको विशिष्टताले एकता युनाइटेड बाई युनिटी नाराका साथ मनाइएको विश्व क्यान्सर दिवसमा Nepal Cancer Hospital and Research Centre हरिसिद्धिको प्राङ्गणमा आयोजित कार्यक्रम हस्पिटलका डाक्टर, नर्स, स्वास्थ्यकर्मी, क्यान्सर उपचारत बिरामी र क्यान्सर निको भएका व्यक्तिहरूको भनाई र अनुभवहरू प्रस्तुत गर्नेछौं।
यस अस्पतालका मेरा सबै कर्मचारीहरू, क्यान्सर सर्भाइभर सबै साथीहरू र आज यसमा हाम्रो जुन यो आज हाम्रो कार्यक्रम छ यसमा हस्टेमा होस्टे गर्ने जति पनि सपोर्टिभ जति पनि ग्रुपहरू हुनुहुन्छ उहाँहरू सबैलाई आज यहाँ आएर यो 4 फेब्रुअरीको जुन हाम्रो यो वर्ल्ड क्यान्सर डेको यो जुन प्रोग्राममा सरिक हुनु भइदिनु भएकोमा सर्वप्रथम चाहिँ म सबैजनालाई मुरीमुरी क्यान्सर हस्पिटलको तर्फबाट र पर्सनल तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब अघि डाक्टर सुदीपले भनिसक्नु भएको छ, हामीले के बुझ्नुपर्छ भने अहिले संसारमा वर्षमा 2 करोड मान्छेहरूलाई क्यान्सर रोग लाग्छ र लगभग 1 करोड मान्छेहरूको ज्यान जान्छ र यो अब 2035 सम्ममा यो 2 करोडबाट 3 करोड हुँदैछ, 50 सम्म 5 करोड हुँदैछ। त्यसैले गर्दाखेरि अब क्यान्सर भयावह रूपमा बढ्दैछ। त्यसले गर्दाखेरि अब कुनै पनि फ्यामिली या कुनै पनि घर चाहिँ यसबाट अछुतो रहने स्थिति देखिएको छैन। तर त्यति भनिरहँदाखेरि के इम्पोर्टेन्ट कुरा छ भने क्यान्सरमा नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ उपकरणहरू, नयाँ नयाँ डक्टरहरू र उपचार पनि त्यत्तिकै राम्रो हिसाबबाट बढिरहेको छ। त्यसैले गर्दाखेरि हामीलाई लाग्छ कि केही वर्षमा धेरै आमूल परिवर्तनहरू पनि क्यान्सरमा हामीले देख्न सक्छौँ। त्यसैले गर्दाखेरि क्यान्सरको इन्सिडेन्स बढ्ने नै भए तापनि हामीहरू सबैले चाहिँ आफू एकदमै चनाखो भएर कुनै पनि सिम्टम, जहिले पनि के भनिन्छ भने 3 हप्ताभन्दा बढी कुनै पनि चिजको सिम्टम छ र त्यो सिम्टम चाहिँ सामान्य उपचारपछि पनि निको भएको छैन र झन्झन बढ्दै गइरहेको छ भने चाहिँ क्यान्सर हुन सक्छ है भनेर चाहिँ हाम्रो दिमागमा राख्न एकदमै जरुरी छ। त्यसैले हामीले चाहिँ क्यान्सरलाई अघि सरले पनि भन्नुभयो, यो क्यान्सर भन्ने रोग बिस्तारै बिस्तारै दीर्घ रोगको रूपमा परिवर्तन हुँदैछ। यसमा चाहिँ हामीले चनाखो भएर क्यान्सर लागे पनि टाइममै उपचार गरेर राम्रोसँग उपचार गरेर निको हुने र यसको बारेमा जति पनि यसका लक्षणहरूका कुराहरू भए, एवेरनेसका कुराहरू भए, स्क्रिनिङका कुराहरू भए, यी सबै चिजलाई चाहिँ हामीले एकदमै नै सिरियसली लिएर चाहिँ अगाडि बढ्न सक्यौँ भने क्यान्सरबाट डराउनु पर्दैन। त्यसैले क्यान्सरसँग अब लड्ने हो, डराउने होइन, पहिलो कुरा।
म गोविन्द प्रसाद दाहाल, नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्छु। यस विश्व क्यान्सर दिवसको अवसरमा समायोजित यस समारोहका अध्यक्ष तथा क्यान्सर हस्पिटलका अध्यक्ष आदरणीय सुदीप श्रेष्ठ सर, डाइरेक्टर विजेश राज घिमिरेज्यू, रेडियोथेरापी विभागका विभाग प्रमुख श्रद्धेय डाक्टर गिसुक निकप्रसीकोज्यू लगायत अन्य सम्पूर्ण विभागीय प्रमुख डाक्टर साहेबहरू, अन्य डाक्टर साहेबहरू, यहाँ उपस्थित अस्पतालका कर्मचारीज्यूहरू, नर्सदेखि लिएर उपस्थित सबैमा म हार्दिक नमन व्यक्त गर्दछु। विशेषतः आरटी म्यानेजर दीपक यात्री सर मार्फत यहाँ यो अस्पतालमा परिचित हुन, घुलमिल हुन, यहाँको उपचार पद्धतिबारे जानकारी पाउन उहाँले धेरै सहयोग गर्नुभएकोमा उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म विगत 3 वर्ष, 3.5 वर्षदेखि यो हस्पिटलसँग नजिकबाट आबद्ध भएको छु। म यो परिचित छु। मेरो बुबा 3.5 वर्ष अगाडि ब्रेन ट्युमरबाट पीडित हुनुभयो। ब्रेन ट्युमरको नै लास्ट स्टेज भन्ने जुन बायोप्सीको रिपोर्ट आयो, त्यसपछि हामीले पुरै माया मारेका थियौँ। बुबा अब रहनुहुन्न, अपरेसन गर्ने डाक्टर अस्पतालदेखि लिएर सबैले धेरै लामो समय रहनुहुन्न, 12-15 महिना यस्तै मात्रै आश्वासन थियो हामीलाई। तर त्यसपछि हामीले यहाँ रेडियोथेरापीको लागि यो अस्पतालमा यहाँ लिएर आयौँ। एकदम राम्रो रेडियोथेरापी भयो। त्यसबाट त बुबा झन्डै झन्डै नर्मल सामान्य जीवन जस्तो करिब 1.5 वर्ष जस्तो ग्रामीण इलाकामै गएर हिँडडुल गर्ने साधारण जीवनशैलीमा उहाँ जब फर्किनु भयो, त्यो बेला यति आनन्द खुसी लागेको थियो। त्यो बेला एउटा सानो कविता पनि मैले फोरेको थियो, म अहिले यहाँ राख्न चाहन्छु। अनि त्यसपछि यो 1.5 वर्षपछि फेरि त्यो पलाउने खालको ब्रेन ट्युमर थियो, फेरि पलायो। जब पलायो त्यसपछि बुबाको हामीले फेरि आश मार्यौँ, तर तैपनि जाउँ एकचोटि भनेर अस्पतालमा यहाँ आइयो। किमोथेरापीले 1 वर्षसम्म बुबालाई एकदम इफेक्टिभ त्यो किमोथेरापी भयो। बुबा अहिले जो राम्रै स्वास्थ्य कन्डिसनमा हुनुहुन्छ। र यसपछि अहिले रेडियोथेरापी जुन अहिले 18 दिन भयो रेडियोथेरापी चलिराखेको छ। यस थेरापीबाट पनि बुबाको स्वास्थ्य लाभ भइराखेको हामीलाई अनुभव छ। त्यस कारणले यो अन्य बाहिर डाक्टर साहेबहरू, अस्पतालहरू, चिकित्सकहरू सबैले सोध्नुहुन्छ, यो यस्तो लास्ट स्टेजमा पुगिसकेको बिरामीको कहाँ उपचार हुँदैछ र अहिलेसम्म यो अवस्थामा हुनुहुन्छ भन्दा हामी हरिसिद्धि क्यान्सर अस्पतालमा उपचाररत छौँ भन्दाखेरि सबैले एकदम त्यहाँको किमोथेरापी, रेडियोथेरापी, त्यहाँको उपचार पद्धति एकदम इफेक्टिभ भएकै कारणले आजसम्म जीवित हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ भन्ने हामीले प्रतिक्रिया पाएका छौँ। यस अवसरमा म यो अस्पतालमा र विश्वभर क्यान्सरबाट पीडित उपचाररत सम्पूर्ण बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो अस्पतालमा क्यान्सरबाट पीडित भएर आउने सम्पूर्ण बिरामीहरूको उपचारमा अस्पताललाई अधिकतम सफलता मिलोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र स्वास्थ्य उपचार, अस्पतालको स्वास्थ्य उपचारबाट बुबामा जुन ग्रेड 4 को क्यान्सरबाट पीडित बुबामा जुन स्वास्थ्य लाभ सुधार भयो, त्यो खुसीले ममा फुलेको एउटा सानो रचना पनि म यहाँ राख्न चाहन्छु। भीषण युद्ध क्यान्सरसँग थियो जित्नु भयो, पीडा व्यथा कति कति सुधार हुँदै गयो, बायाँ हात शून्य थियो चल्यो आहा राम्रो, अस्पताल ईश्वर कृपा सौभाग्य हो हाम्रो, अस्पताल ईश्वर कृपा सौभाग्य हो हाम्रो। नमस्कार। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। नमो नमः।
गुणस्तरीय स्वदेशी औषधिको प्रयोग गरौँ, देशलाई औषधिमा आत्मनिर्भर बनाऔँ। नेपाल औषधि उत्पादक संघ। के तपाईँ पत्रकार बन्न चाहनुहुन्छ? कथा भन्न, रिपोर्ट गर्न र परिवर्तन ल्याउन तयार हुनुहुन्छ? त्यसो हो भने मिडिया स्कुलबाट सञ्चालित पत्रकारिता तालिममा सहभागी बन्नुहोस्। आजै सम्पर्क गर्नुहोस्।
हाम्रो मिडिया स्कुलद्वारा सञ्चालित 5 दिने बेसिक जर्नलिजम ट्रेनिङ प्रोग्राममा सहभागी हुनुहोस्। समाचार लेख्ने, अन्तर्वार्ता लिने र आत्मविश्वासका साथ बोल्ने सिप सिक्नुहोस्। प्रमाणपत्र पनि पाइन्छ। सिट सीमित छन्। अहिले नै आवेदन दिनुहोस् र आफ्नो समुदायको आवाज बन्नुहोस्। हामीलाई इमेल मार्फत सम्पर्क गरी आफ्नो रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ mediaschool2010@gmail.com। यसैगरी हाम्रो सम्पर्क फोन 4597142, 4597142। हजुर, आजै मिडिया स्कुलबाट सञ्चालित पत्रकारिता तालिममा सहभागी बन्नुहोस्। आफ्नो व्यक्तित्व र समाजमा स्पष्ट विश्वासिलो आवाजद्वारा परिवर्तनका लागि पहल गर्नुहोस्।
अस्पतालमै उपचारार्थ उहाँले आफ्नो बुवाको यहाँ उपचार गराइराख्नु भएको छ र सफल पनि हुनुभएको छ र उहाँले छोटो आफ्नो सेयर गर्न चाहनु भएको छ। म उहाँलाई यहाँ निम्त्याउन चाहन्छु, श्री गोविन्द प्रसाद दाहालज्यू, र उहाँले आफ्नो यहाँको अनुभव, अस्पतालबाट पाउनुभएका उपचारका सम्बन्धमा छोटो मिठो जानकारी राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमस्कार। म गोविन्द प्रसाद दाहाल, नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्छु। यस विश्व क्यान्सर दिवसको अवसरमा समायोजित यस समारोहका अध्यक्ष तथा क्यान्सर हस्पिटलका अध्यक्ष आदरणीय सुदीप श्रेष्ठ सर, डाइरेक्टर विजेश राज घिमिरेज्यू, रेडियोथेरापी विभागका विभाग प्रमुख श्रद्धेय डाक्टर गिसुक निकप्रसेकोज्यू लगायत अन्य सम्पूर्ण विभागीय प्रमुख डाक्टर साहेबहरू, अन्य डाक्टर साहेबहरू, यहाँ उपस्थित अस्पतालका कर्मचारीज्यूहरू, नर्सदेखि लिएर उपस्थित सबैमा म हार्दिक नमन व्यक्त गर्दछु। विशेषतः आरटी म्यानेजर दीपक यात्री सर मार्फत यहाँ यो अस्पतालमा परिचित हुन, घुलमिल हुन, यहाँको उपचार पद्धतिबारे जानकारी पाउन उहाँले धेरै सहयोग गर्नुभएकोमा उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म विगत 3 वर्ष, 3.5 वर्षदेखि यो हस्पिटलसँग नजिकबाट आबद्ध भएको छु। म यो परिचित छु। मेरो बुबा 3.5 वर्ष अगाडि ब्रेन ट्युमरबाट पीडित हुनुभयो। ब्रेन ट्युमरको नै लास्ट स्टेज भन्ने जुन बायोप्सीको रिपोर्ट आयो, त्यसपछि हामीले पुरै माया मारेका थियौँ। बुबा रहनुहुन्न, अपरेसन गर्ने डाक्टर अस्पतालदेखि लिएर सबैले धेरै लामो समय रहनुहुन्न, 12-15 महिना यस्तै मात्रै आश्वासन थियो हामीलाई। तर त्यसपछि हामीले यहाँ रेडियोथेरापीको लागि यो अस्पतालमा यहाँ लिएर आयौँ। एकदम राम्रो रेडियोथेरापी भयो। त्यसबाट त बुबा झन्डै झन्डै नर्मल सामान्य जीवन जस्तो करिब 1.5 वर्ष जस्तो ग्रामीण इलाकामै गएर हिँडडुल गर्ने साधारण जीवनशैलीमा उहाँ जब फर्किनु भयो, त्यो बेला यति आनन्द खुसी लागेको थियो। त्यो बेला एउटा सानो कविता पनि मैले फोरेको थियो, म अहिले यहाँ राख्न चाहन्छु। अनि त्यसपछि यो 1.5 वर्षपछि फेरि त्यो पलाउने खालको ब्रेन ट्युमर थियो, फेरि पलायो। जब पलायो त्यसपछि बुबाको हामीले फेरि आश मार्यौँ, तर तैपनि जाउँ एकचोटि भनेर अस्पतालमा यहाँ आइयो। किमोथेरापीले 1 वर्षसम्म बुबालाई एकदम इफेक्टिभ त्यो किमोथेरापी भयो। बुबा अहिले जो राम्रै स्वास्थ्य कन्डिसनमा हुनुहुन्छ। र यसपछि अहिले रेडियोथेरापी जुन अहिले 18 दिन भयो रेडियोथेरापी चलिराखेको छ। यस थेरापीबाट पनि बुबाको स्वास्थ्य लाभ भइराखेको हामीलाई अनुभव छ। त्यस कारणले यो अन्य बाहिर डाक्टर साहेबहरू, अस्पतालहरू, चिकित्सकहरू सबैले सोध्नुहुन्छ, यो यस्तो लास्ट स्टेजमा पुगिसकेको बिरामीको कहाँ उपचार हुँदैछ र अहिलेसम्म यो अवस्थामा हुनुहुन्छ भन्दा हामी हरिसिद्धि क्यान्सर अस्पतालमा उपचाररत छौँ भन्दाखेरि सबैले एकदम त्यहाँको किमोथेरापी, रेडियोथेरापी, त्यहाँको उपचार पद्धति एकदम इफेक्टिभ भएकै कारणले आजसम्म जीवित हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ भन्ने हामीले प्रतिक्रिया पाएका छौँ। यस अवसरमा म यो अस्पतालमा र विश्वभर क्यान्सरबाट पीडित उपचाररत सम्पूर्ण बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो अस्पतालमा क्यान्सरबाट पीडित भएर आउने सम्पूर्ण बिरामीहरूको उपचारमा अस्पताललाई अधिकतम सफलता मिलोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र स्वास्थ्य उपचार, अस्पतालको स्वास्थ्य उपचारबाट बुबामा जुन ग्रेड 4 को क्यान्सरबाट पीडित बुबामा जुन स्वास्थ्य लाभ सुधार भयो, त्यो खुसीले ममा फुरेको एउटा सानो रचना पनि म यहाँ राख्न चाहन्छु।
थियो जित्नु भयो, पीडा व्यथा कति कति सुधार हुँदै गयो। बायाँ हात शून्य थियो, चल्यो आहा राम्रो। अस्पताल ईश्वर कृपा सौभाग्य हो हाम्रो। अस्पताल ईश्वर कृपा सौभाग्य हो हाम्रो। नमस्कार। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। नमो नमः।
गुणस्तरीय स्वदेशी औषधिको प्रयोग गरौँ, देशलाई औषधिमा आत्मनिर्भर बनाऊ। नेपाल औषधि उत्पादक संघ।
यस्तै अन्य स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो कार्यक्रम स्वास्थ्य सरोकार सुन्दै गर्नुहोला। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम स्वास्थ्य सरोकार, मिडिया स्कुल, काठमाडौँ। हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ mediaschool2067@gmail.com। यसका साथै रेडियो स्वास्थ्य सरोकार कार्यक्रम आजलाई यति नै। हवस् त श्रोता, अर्को अङ्कमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवाल, प्राविधिक सहयोगी विशाल केरुङ लिम्बू र म कार्यक्रम प्रस्तोता भावना न्यौपाने पनि बिदा माग्दछु। हवस् त, नमस्कार।